उपत्यकाको सवारी व्यवस्थापनका नाममा सर्वेन्द्र खनाल ट्राफिक प्रहरीको नेतृत्वमा पुगेसँगै गाडीमा ठेलमठेल गरेर चढ्नुपर्ने अवस्थालाई हटाइएन मात्र लाइन नै लागेर गाडी चढ्नुपर्ने नियम ल्याइयो। तर यो नियम कहिलेबाट हट्यो स्वयं ट्राफिक प्रहरी नै पत्तो पाउँदैन। क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीलाई कारबाहीको अभियान सुरु भएको पनि लामो भएको छैन। अहिले उपत्यकाका सवारीमा झुन्डिएर यात्रा गर्नु सर्वसाधारणको दैनिकी नै हो। तर पनि ट्राफिकले एकाधलाई कारबाही गर्नुबाहेक खासै तत्परता देखाएको छैन। यी त प्रतिनिधि घटना मात्र हुन्। उपत्यकाको ट्राफिक प्रहरीको नेतृत्व परिवर्तनसँगै हरेक पल्ट नयाँ जोसका साथ सुरु हुने अभियान सेलाएका घटना अरू दर्जनौ छन्।
भन्दाखेरि भनिएको हुन्छ होइन, तर व्यावहारिक रूपमा कार्यान्वयन भएको जस्तो लाग्दैन। पब्लिक गाडीहरूमा हिँड्दाखेरि अब पब्लिक गाडीहरूमा ओभरलोड नबोक्ने भनिया हुन्छ होइन, अब तर बिहान बेलुका हिँड्दाखेरि अत्यन्तै कोचाकोच गरेर माइक्रोमा साझा यातायातमा मान्छेहरू एकदमै कोचाकोच देख्छु, म आफै पनि परेको छु त्यसमा।
केही समयका लागि चर्चामा आउन सुरु गरिने यस्ता अभियान केही समयपछि स्वत हराएर जाने गरेका छन्। केही वर्षअघि ट्याक्सीको छत पहेँलो बनाउनु पर्ने नियम ल्याइयो, त्यो पनि बिचैमा हरायो र फेरि सुरु भएको छ। यो मात्रै होइन, मिटर मात्र भए हुने नियम परिवर्तन भएर प्रिन्टर सहितको मिटर चाहिने व्यवस्था पनि सुरु भयो। तर ती व्यवस्था कार्यान्वयनमा आउन नपाउँदै त्यसप्रति ट्राफिक प्रहरीले नै बेवास्ता गर्दा यस्ता नियम इतिहास जस्ता भएका छन्। हर्न निषेध अभियान, चालकको परिचय पत्र अनिवार्य हुनुपर्ने व्यवस्था, निकै चर्चा कमाएको कोप्रो क्यामेराको हालत के छ कसैलाई थाहा छैन। सवारी चालक त यस्ता नियमलाई निरन्तरता दिन नसक्नु ट्राफिकको लाचारी भएको बताउँछन्। नियम ल्याएर कार्यान्वयन गर्न नसक्ने ट्राफिकलाई कटाक्ष गर्दै ट्याक्सी चालक भनिरहेका छन्, कार्यान्वयन नहुने ट्राफिकका नयाँ नयाँ नियम जनतालाई झन्झटमा पारेर शासक हुने प्रवृत्ति मात्रै हो।
त्यो त असर त भइहाल्छ नि। अब तपाईँको अब दिन प्रतिदिन अब एउटा एउटा नियम ल्याउँछ होइन, फेरि अर्को 2-4 महिना लागु हुन्छ, त्यहाँबाट फेरि अर्को चेन्ज भइहाल्छ होइन। त्यो जसरी नै गाह्रो त बनाइरहेछ नि मान्छेहरूलाई त होइन।
तर ट्राफिक प्रहरी भने नयाँ नयाँ नियम तत्कालीन आवश्यकताका उपज भएको बताउँछ। यद्यपि यस्ता अभियान केही समयपछि नै ओझेलमा परे पनि त्यसलाई निरन्तरता भने दिइरहेको ट्राफिक प्रहरीको दाबी छ।
कारवाहीको तौर तरिकाको कुराहरू हेर्नुहोस् त, बाहिरकै जस्तै छ नि। तर मान्छेले के गर्छ भने बाहिर त यस्तो छ भन्न त भन्छन् सिङ्गापुरमा, उसमा त त्यहाँको जस्तो पब्लिक पनि बनिदिनु पर्यो। सबै कुरा गराइरहेको हुन्छ अनि हामी अर्को प्याकेजमा अर्को अगाडि बढ्यो भने त्यो प्याकेजलाई के गरिदिन्छ, छोडिदिन्छ मान्छेले। त्यसो हामी पनि सचेत हुनुपर्ने छ।
ट्राफिक प्रहरीले राम्रै उद्देश्यका साथ अभियान सुरुवात गरे पनि त्यसले निरन्तरता नपाउँदा प्रभावकारितामा प्रश्न उठ्ने गरेको छ। केही अभियानहरू राम्रैसँग चलिरहेको भए पनि नेतृत्व परिवर्तन भएसँगै यस्ता अभियान ओझेलमा पर्नुलाई कतिपयले नेतृत्वको सस्तो लोकप्रियताका लागि ल्याइएको कार्यक्रम भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।